र नमस्कार। आज दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन पुस्तकालय भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा समितिको एक सभा यसका अध्यक्ष श्रीमान एमजी सुब्बाको सभा अध्यक्षतामा सम्पन्न भयो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा समितिका प्रमुख सल्लाहकार पूर्व विधायक आदरणीय श्रीमान प्रणय राईज्यूको पहलमा यो कार्यक्रम आयोजना भएको थियो। र सर्वप्रथम आजदेखि दार्जिलिङको चालक साथीभाइहरू हामीसँग जोडिनु गएका छन् र सङ्गठनको नाम सर्वसम्मतिले गोर्खा चालक सङ्गठनको रूपमा नामकरण गरियो श्रीमान प्रणय राईज्यूकै मुखारबिन्दुबाट। अनि गहन विचार विमर्श पश्चात एउटा समितिको गठन गरियो, जसमा सभापति श्रीमान अविनाश छेत्री, उपसभापति श्री बिचेन यल्मो, महासचिव श्री योगी राई, सहसचिव श्री अतिस्कर तामाङ, खजान्ची श्री सन्ते तामाङ लगायत 15-16 जनाको एउटा एक्जिक्युटिभ मेम्बर लिएर एउटा कमिटी गठन गरियो। सभामा विभिन्न वक्ताहरूले विगतमा यो सिन्डिकेट खोलिनुमा, यसलाई दिगो राख्नुमा, सरकारसँग विभिन्न समस्या भएको खण्डमा त्यसताका विधायक श्रीमान प्रणय राईज्यूले एक अहम भूमिका निर्वाह गरेको सम्पूर्ण वक्ताहरूले नै बताए। र प्रणय राईज्यू स्वयं आफूले यो सिन्डिकेट चलाउनु अनि यसलाई दिगो राख्नुमा स्वर्गीय गणेश प्रधानजी अनि स्वर्गीय निम छिरिङ भुटियाको उहाँहरूको समर्थन, उहाँहरूको कार्यशैलीको पनि सम्झना गर्दै आजको सभा सम्पन्न गरियो। र सभा पश्चात यसमा विभिन्न वक्ताहरूले आफ्नो वक्तव्य राखे, जसमा गोर्खा राष्ट्रिय युवा मोर्चाका अध्यक्ष सुरज कटवालज्यूले पनि आजदेखि गोर्खा चालक सङ्गठन एउटा पार्टीको अङ्ग भएको कारण र आफू पनि यस व्यवसायमा संलग्न भएको कारण आफ्नो पूर्ण समर्थन रहेको अनि विभिन्न घोटालाहरू पनि उजागर गर्नुपर्ने कुरोमा बल दिनुभयो। र आगामी दिनमा अध्यक्ष अविनाश छेत्रीज्यूले पनि आफूलाई अध्यक्ष बनाएकोमा कृतज्ञता प्रकट गर्दै सबै मिलेर यसलाई अगाडि लानुपर्ने बताए। अन्तमा सभा अध्यक्षको सम्भाषण श्री एमजी सुब्बाको सम्भाषणपछि आजको सभा बर्खास्त गर्यो। धन्यवाद।
अब जति पनि हाम्रो यो फर्दर जति पनि हाम्रो युनियनले गर्ने कामहरू सबै मेम्बर मिलेर एक्जिक्युटिभ मेम्बर, जेनरल सेक्रेटरीको सबैजनाको एडभाइजरहरूले दिएर हामीलाई दिएर चाहिँ हामीले गर्नुपर्ने काम अगाडि बढ्ने भनेर भन्दैछु सानो
थुप्रै नै छ गाडी चलाएर खानेहरू होइन, थुप्रै थुप्रै पीडा छ। अब हाम्रो यो पार्किङ व्यवस्थादेखि लिएर पुलिसको दौडी नै हो रानी टिसको थुप्रै कुरा छ। अब त्यसमा हिजो अस्ति पनि एउटा हामीलाई ठुलो पीडा आएको थियो, तपाईँलाई याद छ होला, ग्लोबल टेन्डर गऱ्यो भनेर तपाईँहरूबाट पैसा उठायो होला एकैचोटि, किनभने हामी मै दिनको दिन्थ्यौँ होइन, एउटा ग्लोबल टेन्डर भयो भनेर 2.5 लाख 3 लाख रुपियाँ उठाउने कामहरू पनि भयो होइन। यसको पनि एकताल हामी चाहिँ छानबिन गर्नुपर्छ। यो ठुलो घोटाला भएको छ, हामी स्ट्यान्डमाथि भएको घोटाला हो यो चाहिँ। सबै जति पनि हाम्रो पार्किङ यहाँ स्ट्यान्डहरू थियो सबै पार्कबाट उठाएको छ पैसा यिनीहरूले। एउटा त्यसको पनि हामी खुलासा गर्नु लाउनुपर्छ। अब हाम्रो चालक सङ्गठनमा अब दह्रो भएर बस्नुपर्छ। ब्याकबाट हामी छँदैछौँ, हामी नानी पनि छौँ, जेएनडब्लु पनि छ, जेएनवाई पनि छ, टाउन कमिटी पनि बढेको छ, अब त टाउनमै छौँ हामी। र कुनै पनि तपाईँहरूलाई केही आँच आइलाग्छ भन्नुहोस् होइन, फोन नम्बर लिएर राख्नुहोस् हाम्रो जेएनडब्लुको पनि, युथको पनि, टाउन कमिटीको पनि। कुनै पनि तपाईँहरूलाई प्रब्लमलाई हामी एकमुष्ट भएर एउटा फ्यामिली भएर कहाँ जुलुस गर्नुपर्छ कि नारा गर्नुपर्छ कि धरना गर्नुपर्छ, हामी अगाडि आइदिएको हुन्छौँ। त्यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद।